200 वर्ष राजतन्त्रकै उदाहरण लियौँ, त्यसमा सडक कति लेन्थ बनेको थियो जोडौँ न, र संहिता आएपछि 7 वर्षमै कति सडक बन्यो जोडौँ न त।
जोडौँ।
मेरो गाउँमा यति यति हिलो हुन्थ्यो, मैले आत्मकथामा पनि लेखेको छु। र विकासको नाममा 200 वर्षमा एउटा इँटा पनि सायद खसेको थिएन मेरो गाउँमा। त्यसै त्यहाँ शून्य मतदान भएको होइन, शून्य मतदान भएको थियो मेरो गाउँमा, एउटै मान्छेले भोट खसालेको थिएन। किन तर यो 7 वर्षमा घर घर बाटो पुग्यो त, होइन? हरेक टोल टोल गल्ली गल्लीमा ढलान भएको छ, होइन? खेत खेतमा बिजुलीको पोल गाडिँदैछ कमसेकम, होइन? गाउँ गाउँमा विद्यालय पुगेको छ, गाउँ गाउँमा स्वास्थ्य चौकी बनेको छ। त्यो हो के, त्यही भएर आँकडामा कुरा गर्नुपर्छ। त्यो खालि पहिला राम्रो थियो भनेर त्यो नोस्टाल्जियामा हामी जाने होइन विकासको कुरा गर्दाखेरि, होइन?
एउटा कुरा हो।
त्यो बुझ्नुपर्छ। धेरै राजाहरू भए, म त भन्छु नेपालको 3 करोड जनताहरू राजा हुन्, कसलाई के आपत्ति छ,
हो।
होइन? गरिबको छोरा राजा बनाउन्, दलितका छोरा राजा बनाउन्, के आपत्ति छ? म त भन्छु 3 करोडै राजा बनाउन्, 3 करोडै एकदम लग्जरियस लाइफ जिउन्, 3 करोडै कोट टाई लगाउन्, कसलाई किन आपत्ति छ? धनी हुँदा के को आपत्ति छ, होइन? सम्मान पाउँदा के को आपत्ति छ? आज त जनताको छोरा वडा अध्यक्ष हुन पाएको छ, जनताको छोराले नि वडा चलाइराखेको छ, अधिकार उसँग छ कि सिफारिस दिने के गर्ने, होइन? त्यो धेरै ठुलो कुरा हो नि। र कति राम्रो व्यवस्था छ कि त्यहाँ दलितलाई पनि राख्नै पर्ने प्रावधान बनाइदिएको छ, महिलाले राख्नै पर्ने प्रावधान बनाइदिएको छ। यो थियो पहिला। अहिले त संसदमा 33% कमसेकम महिला राख्नै पर्छ तपाईँले, होइन? दलित राख्नै पर्छ, होइन? आदिवासी जनजाति राख्नै पर्छ, विभिन्न क्लस्टर राख्नै पर्छ। त्यो धेरै धेरै सकारात्मक व्यवस्थाहरू छन्। केही कमी कमजोरीहरू छन्, नभएका होइनन्। जस्तै अस्थिर सरकार भयो, एउटा सबभन्दा प्रमुख कमजोरी अहिलेको व्यवस्थाको अस्थिर सरकार।
अस्थिर सरकार।
तर त्यसको समाधान के हो भन्दा पछाडि जानु त्यसको समाधान हो। त्यसको समाधान के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति गरौँ, होइन? जनताले चुन्छन् आफैले को राम्रो हुने, जनताले आवधिक निर्वाचन, फेरि कोही आएर हिटलर जस्तो तानाशाही बन्न कुरा पनि हुँदैन। जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित भएर आउन् र उसले पनि राम्रो काम गरेन भने तपाईँले 5 वर्षमा फाल्न सकिहाल्नुहुन्छ। र त्यो पनि संवैधानिक प्रावधान कहिलेकाहीँ यस्तो पनि हुन्छ, 2 वर्षमा पनि फाल्न सक्नुहुन्छ, 3 वर्षमा पनि फाल्न सक्ने प्रावधान हुन्छ। त्यो अगाडितिर बढ्ने हो। र त्यसैले हामीले एउटा अवधारणा नै, राजनीतिक अवधारणा ल्याएका छौँ, नौलो गणतन्त्र भनेर। जस्तै फ्रान्समा अहिले फिफ्थ रिपब्लिक चलिरहेको छ, हामी नौलो गणतन्त्र न्यू रिपब्लिक भन्यौँ। ल अहिलेको गणतान्त्रिक व्यवस्थामा केही त्रुटिहरू छन्, समस्याहरू छन्, त्यसलाई संशोधन गरौँ, त्यसलाई सच्याौँ। जस्तै एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राखौँ, मन्त्रीहरू धेरै भयो भने चर्चा भयो, मन्त्रीहरू नराखौँ, विज्ञहरू राखेर मन्त्रालय चलाउँ, त्यो बढी उपयुक्त हुन्छ। किनभने अहिले के हुन्छ भन्दाखेरि आयुर्वेद पढ्या हुन्छ, ऊर्जा मन्त्रालयमा मन्त्री बनिदिन्छ, अब के थाहा हुनु, होइन? त्यही भएर विज्ञ राखेर मन्त्रालय चलाउँ।